अनि हामी नजिक अनि टाढादेखि है हामी विभिन्न ठाउँहरूमा छौँ। त्यो समय यो घडी हामीले मिलाइरहनु कतिजनाले सकिरहेको छैन अनि हामी कतिजना जुटिरहेका छौँ यी समयहरूमा। सबै कुरालाई परमेश्वरलाई महिमा भएको होस्। हामी कन्टिन्यू यो समयहरूलाई दिइरहेका छौँ। अस्ति नै मलाई दाजुले भन्नुभएको थियो अनि अस्तिको हप्ता चाहिँ म अलिकति भ्याएन, क्रिसमसले गर्दा पनि त्यति प्रिपेयर पनि गर्न भ्याइरहेको थिएन, त्यसले गर्दाखेरि म जोइन पनि हुन भ्याएन है। हुन्छ, हामी थोरै केही समय 5-10 मिनट हामी वचनलाई हेर्नेछौँ। अनि हजुरको माझमा मैले पहिलो पत्रुस 2:1, 2, 3 हामी हेर्नेछौँ। आत्मिक कुरामा बढ्नको लागि पापलाई त्याग्नुपर्छ भन्ने कुरा है। आत्मिक रूपमा बढ्नको लागि चाहिँ पापलाई त्याग्नुपर्छ भन्ने कुरा शीर्षक थोरै यो कुरामा बोल्न चाहेँ। म सर पढ्नेछु, हजुरहरूले सुनिदिनु होला अनि म थोरै व्याख्या गर्छु है त। यहाँ यसरी लेखिएको छ, यसकारण सबै दुष्टता, सबै छल कपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग। 2 यसरी लेखेको छ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ, किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएका छौ। अनि यहाँनिर साँच्चै है हामीले एकमा हेर्ने हो भने यसकारण सबै दुष्टता, सबै छल कपट, सबै ईर्ष्या र सबै निन्दाहरूलाई चाहिँ त्याग भनिकन यहाँ भन्दछ। साँच्चै नै अनि तपाईँ अनि मैले चाहिँ अनि हाम्रो आत्मिक जीवनलाई अगाडि बढाउनको निम्ति, हाम्रो आत्मिक भौतिक जीवनहरूलाई चाहिँ हामीले सुधार गर्नको निम्ति चाहिँ हामीले त्याग्नुपर्ने कुराहरू चाहिँ एउटा मात्रै होइन, सबै कुराहरू है। ईर्ष्याको कुराहरू, छल कपटको कुराहरू, निन्दाको कुराहरू होइन। अनि हामी संसारमा छौँ अनि हामीलाई विभिन्न कुराहरूमा हामी चुक्छौँ अनि विभिन्न कुराहरूमा हामीलाई डाह लाग्ने कुराहरू हुन्छ होइन, लोभको कुराहरू। हामी मानिस जाति, परमेश्वरको वचनले पनि भन्छ, हामी मानिस जाति चाहिँ जन्मिँदै पापमा जन्मेका अनि हामी पापी नै भएर हुर्क्यौँ है। अनि हामीले अहिलेको यी समयहरूमा हामीले बुझ्यौँ अनि परमेश्वरले चाहिँ हामीलाई त्यो कुराहरूबाट छुटकारा दिनुभएको छ भनिकन। अनि साँच्चै नै हामीले चाहिँ हाम्रो हृदयलाई अनि हाम्रो शरीरलाई, हाम्रो प्राणलाई चाहिँ हाम्रो आत्मिक जीवनलाई चाहिँ अगाडि बढाउनको निम्ति चाहिँ, प्रभुमा रहनको निम्ति चाहिँ होइन, हामीले सबै कुरा छोड्नुपर्ने कुराहरू, त्याग्नुपर्ने कुराहरू चाहिँ हामीले एउटा मात्रै कुरा त्यागेर हुँदैन रहेछ। अनि एउटा मात्रै कुरालाई छोडेर मात्रै मैले झुटो बोल्ने कुरा छोडेँ अब म त ठिक छु भन्ने कुराले मात्रै होइन, तर वचनले भन्छ सबै दुष्टता, सबै छल कपट र सबै ईर्ष्या गर्ने बानी होइन, निन्दा गर्नेहरू सबै कुरा त्याग भनिकन। अनि 2 भन्छ नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर भनिकन भन्छ। साँच्चै नै हामी चाहिँ हाम्रो आत्मिक जीवनलाई अगाडि बढाउनको निम्ति चाहिँ एउटा बालकले जस्तो, एउटा जन्मेको बालकले चाहिँ जसरी एउटा आमाको दुधको तृष्णा गर्छ अनि उसलाई चाहिनु पनि खुराक होइन, उसले उसको जीवनमा त्यो बालक हुर्किँदै गर्दा उसले लिनुपर्ने, उसले त्यो बच्चाको जीवनमा पाउनुपर्ने पौष्टिक, उसले खाने पर्ने कुराहरूमा चाहिँ उसले तृष्णा चाहिँ उसको दुधको होइन, आमाको दुधबाट उसले तृष्णा गरेको हुन्छ। अनि तपाईँ र मैले पनि एउटा प्रभुलाई चिनेको व्यक्तिहरू हो हामीहरू। अनि हामी कतिपय कुराहरू चाहिँ नामको मात्रै, मैले अस्ति पनि मेरो जीवनमा मैले थोरै कुराहरू भने, अनि धेरै वर्ष प्रभुलाई चिनेको बाल सङ्गतिदेखि नै हामी त आदरणीय दाजुहरूले हामीलाई त अझै गाइड गर्नुभएको, तर त्यो कुराहरूले जीवनमा भए तापनि कस्तो भने पर्फेक्टली चाहिँ प्रभुले चाहिँ हाम्रो जीवनमा के गर्नु हुँदो रहेछ त, हामी चाहिँ कस्तो जीवन जिउनु पर्दो रहेछ त, हामी चाहिँ को हौँ त, हाम्रो बोलावट चाहिँ के रहेछ भन्ने कुराहरू हामीले होइन व्यक्तिगत प्रभुसँग समय नबिताएको कारणले, प्रभुलाई यो कुराहरू हाम्रो जीवन आफैले प्रभुलाई नसुम्पेको कारणले चाहिँ हामीहरू यो कुराहरू हामी आफैले चाहिँ नबुझ्दो रहेछ। अनि तपाईँ र मेरो बल अनि शक्तिले चाहिँ हामी केही पनि गर्न सक्दैनौँ, तर परमप्रभु परमेश्वरको भयले चाहिँ सबै कुरा हुन्छ भनिकन वचनले पनि भन्छ। अनि हामीले चाहिँ त्यो कुराहरू चाहिँ परमेश्वरकोमा चाहिँ त्यो कुराहरू हुन्छ है। अनि यहाँ 2 नम्बर फेरि म पढ्ने, नयाँ जन्मेका बालकहरूको जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ।
अनि मैले अघि पनि भने साँच्चै नै अनि हामी चाहिँ जन्मिँदैखेरि नै पापी थियौँ, अनि हामीले सिक्यौँ, पछि आएर ख्रिस्टलाई पछ्यायौँ अनि प्रभुको बारेमा बुझ्यौँ। हामी धेरै समय, म त धेरै नै 6-7, 8-9 वर्षदेखि समथिङ, 6-7 वर्षदेखि भन्दा नि 8-9 वर्षदेखिको बाल सङ्गतिलाई कन्टिन्यू गरेर पनि जीवन जिएर पनि विभिन्न ठाउँहरूमा लडे, विभिन्न कुराहरू भोग्यो जीवनमा है। तर अब अहिलेको समयमा जब मलेसिया आएँ अनि यो कुराहरूबाट चाहिँ फेरि एउटा, अनि अस्ति दाजुले भन्नुहुन्थ्यो जस्तै दोस्रो मौकाहरू है, अनि परमेश्वरले फेरि त्यो मौकाहरू चाहिँ फेरि दिनुभयो। लडेको ठाउँहरूबाट फेरि उठ्ने मौकाहरू परमेश्वरले फेरि दिनुभएको छ। अनि परमेश्वरले चाहिँ तपाईँ र अनि मलाई चाहिँ जहिले नै सहायता गर्नुहुन्छ। अनि 3 भन्छ, किनकि प्रभु प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएका छौ। साँच्चै प्रभु परमेश्वर चाहिँ कृपालु हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ। तपाईँ र म जसोसुकै गल्ती गरे तापनि, तपाईँ र म जस्तो पाप गरे तापनि होइन। अनि हामीले अस्ति यो महिनामा भर्खर हामीले प्रेरित सकायौँ। अनि त्यसमा पनि आफ्नै जातिहरूले प्रभुलाई क्रुसमा टाँगेको कुराहरू पाउँछौँ होइन। प्रभुलाई आफ्नै जातिहरूले घृणा गरेको कुराहरू, प्रभुलाई आफ्नै जातिले थुकेको कुटेको होइन, उहाँको किल्ला गरेको, र पनि प्रभुले ती जातिहरूलाई कहिले नै सराप्नु भएन, कहिले नै त्याग्नु भएन, उहाँले सधैँ नै प्रेम गरि नै रहनु भयो। अनि साँच्चै नै तपाईँ र म चाहिँ अनि यो दिनहरूमा है प्रभुमा आत्मिक कुरामा बढ्नको निम्ति चाहिँ, आत्मिक कुरामा रहनको निम्ति चाहिँ हामीले यो कुराहरू त्याग्नुपर्ने कुराहरू चाहिँ हामीले यो 1 पत्रुस 2:1 हामीले यो कुराहरू पाउँछौँ। एउटा मात्रै कुरा होइन, सबै कुराहरू चाहिँ हामीले त्याग्नु पर्दो रहेछ है, पुरै चेन्जिङ हुनलाई चाहिँ। अनि म 14लाई पढेँ एकैचोटि। अथवा हामीहरूको होस् जो दुष्ट काम गर्नेहरूलाई दण्ड दिन र असल काम गर्नेहरूलाई प्रशंसा गर्न उहाँद्वारा खटिएका हुन्छन् भनेर यहाँ लेखिएको छ। साँच्चै अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई जस्तो तपाईँहरू मैले काम गर्नुहुन्छ त्यस्तै फलिफाप होइन, त्यसको फल अनुसारको काम अनुसारको फल दिनको निम्ति चाहिँ उहाँले खटाउनुहुन्छ भन्ने कुरा यहाँ पाउँछौँ। अनि किनकि परमेश्वरको इच्छा यही छ कि असल गरेर नै तिमीहरूले मूर्ख मानिसहरूको अज्ञानतालाई चुप गराउनु पर्छ। स्वतन्त्र मानिसहरू झैँ जीवन बिताऊ, स्वतन्त्रतालाई कुकर्म गर्न बहाना नबनाऊ, तर परमेश्वरको दासहरू झैँ भएर चल। सबै मानिसहरूलाई आदर गर, भाइ बन्धुलाई प्रेम गर, परमेश्वरसँग डराऊ, राजाको आदर गर। 18 एउटा पढ्छु है। कमारा हो, सम्पूर्ण आदरपूर्वक आफ्ना मालिकहरूका अधीनमा बस। तिमीहरूमाथि दयालु र भला हुनेहरूका अधीनमा मात्र होइन, तर निन्दियाहरूका अधीनमा पनि। अनि 18ले पनि भन्छ है, साँच्ची नै हामी चाहिँ कमारा हो, सम्पूर्ण आदरपूर्वक आफ्ना कामहरू आफ्ना मालिकहरूका अधीनमा बस भनिकन यहाँ भन्छ। अनि तिमीहरू दयालु र भला हुनेहरूको अधीनमा मात्र होइन, तर निर्दयीहरूका अधीनमा पनि भनेर भन्छ। साँच्चै नै हामीलाई दया अनि भलाइ गर्नेहरूको अगाडि मात्रै होइन, तर परमेश्वरको वचनले भन्छ हामीलाई सताउनेहरूको अधीनमा पनि बस्नुपर्ने कुराहरू। अनि साँच्चै नै तपाईँ अनि हामी चाहिँ अहिले विभिन्न ठाउँ विभिन्न जग्गामा छौँ होइन, विभिन्न ठाउँ विभिन्न कम्पनीहरूमा काम गर्छौँ। विशेष गरी हामी मलेसियामा बस्नेहरूलाई अझै यहाँको अलिकति यो मलेसियाको ठाउँहरूमा, बाहिर कन्ट्रीहरू त हामी गएको छैन, त्यो भएर मलाई त्यति थाहा भएन, तर हामी मलेसियामा चाहिँ म दुईचोटि आएँ। अनि यहाँनिरको चाहिँ कस्तो हेबिटहरू, यहाँको बासिन्दाहरूको यहाँको बोल्ने शैलीहरू पोजिटिभ भन्दा नि धेरै चाहिँ नेगेटिभ शब्द वर्डहरू बोल्ने होइन। अब बोसहरू पनि त्यही टाइपको, अनि साथीहरू त झन् बोसहरू त्यो बोल्ने भएपछि साथीहरू त झन् त्यत्तिकै बोल्ने नै भइहाल्यो। अनि यस्तो कुराहरू हाम्रो जीवनमा पनि भइरहेको हुन्छ है। हामीले ती दिनहरूमा हामीले खपिरहेका छौँ अनि हामीले यो दिनहरूमा झेलिरहेका छौँ क्या। बाहिर त कस्तो छ, कति बोल्ला नबोल्ला त्यो बेग्लै कुरा छ, तर हामी मलेसियामा चाहिँ मलाई सायद लाग्छ हामी यो कुराहरू सुन्दैनौँ, बोल्दैनौँ भन्दै पनि त्यो कुराहरू हामी सुनिरहेका हुन्छौँ। तर प्रभुको डर त प्रभुको भयमा चाहिँ हामी बसेको हुनाले हामीले त्यो कुराहरूलाई हामी निहाल्दैनौँ, हामी बोल्दैनौँ। र पनि मानिसहरू चाहिँ बोलिरहेको हामी सुनिरहेका हुन्छौँ, हामीले त्यो कुराहरू हाम्रो जीवनमा फेस गरिरहेका छौँ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई सबै कुराहरूबाट चाहिँ होइन अलग गर्नुपर्ने कुराहरू, त्याग्नुपर्ने कुराहरू हामीले यो कुरा वचनहरू पाउँछौँ। अनि एफिसी 4:22 पनि हेर्नेछौँ। एफिसी 4:22 यहाँ यसरी लेखेको छ, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग भनेर यहाँ भन्दछ है। छली लालसहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। अनि हाम्रो चाहिँ ख्रिस्टमा आइसकेपछिको जीवन र पहिलाको जीवन चाहिँ परिवर्तन हुनुपर्ने कुराहरू। अनि अहिले त हामी झन् ख्रिस्टलाई चिनेकाहरू, तिमीहरू त क्रिस्चियन रे भन्ने कुराहरू देख्छौँ है। तिमीहरू त क्रिस्चियनले यस्तो हुन्छ र भन्ने कुराहरू सुन्छौँ कतिपय कुराहरूमा। क्रिस्चियनले यस्तो गर्दैन नि भन्ने कुराहरू, क्रिस्चियन यस्तो हुन्छ अरे भन्ने कुरा। अनि परमेश्वरले चाहिँ भन्नुहुन्छ तिमीहरू चाहिँ चुनिएका जातिहरू है। हामी चाहिँ परमेश्वरले संसारमा धेरै व्यक्तिहरू हुनुहुन्थ्यो, अनि तर पनि तपाईँ र मलाई चुन्नुको विशेष कारण चाहिँ के रहेछ, त्यो कुराहरू पनि बुझ्नु पर्दो रहेछ है। म पहिला चाहिँ भइहाल्छ नै, गरिहाल्छ नै, अब कमाइबाट अलिअलि पैसा दियो भने सेवकाई भइहाल्छ नि, मैले अस्ति पनि भनेको थिएँ। अनि पास्टर बाबुको वचन एकचोटि मैले मण्डलीमै पास्टर बाबु सुन्दा चाहिँ सेवकाई चाहिँ जसरी गर्दा पनि हुन्छ, आफूले सकेको अनुसारले गर्ने हो भन्ने जस्तो त्यो फिल हुन्थ्यो। अनि त्यस्तै गरी नै गर्ने होला, अब कमाइ सेवकाई त्यस्तो गरिँदैन, त्यो बाइबल पढ्ने घोक्ने कुरा चाहिँ हुँदैन, पैसा कमायो भने त्यहीबाट पनि सेवकाई हुन्छ, त्यस्तै गरिन्छ जस्तो लाग्थ्यो। तर अहिले यो मलेसियाको 3 वर्षको अवधि बित्यो है। अनि मण्डलीहरूबाट एउटा शिक्षाहरू पाउँदै गर्दा चाहिँ होइन, प्रभुमा चाहिँ मलाई चुन्नुको कारण पनि केही होला, अनि प्रभुको बोलावट चाहिँ के रहेछ होइन, अनि प्रभुको किन चुन्नु भयो त भन्ने कुराहरू पनि यहाँ आएर केही कुरा सिक्न मौका पायौँ, अनि सिकिरहेका छौँ है। अनि 22 भन्छ, छली लालचहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। अनि हाम्रो जीवनहरू चाहिँ पुरानो जीवनहरू, अनि बाइबलले भन्छ पुरानो बिति गएको छ हेर नयाँ आएको छ भन्ने कुरा हामी पाउँछौँ। अनि हाम्रो विगतको कुराहरूलाई चाहिँ छोडिकन हाम्रो नयाँ जीवनलाई चाहिँ है, अहिले 2025देखि हामी अहिले 2026मा टेक्दैछौँ, अहिले नयाँ साल लाग्यो। हाम्रो विगतको दिनमा के भयो कस्तो भयो त्यो कुरालाई त्याग छोडिकन चाहिँ 2026 लाग्दै गर्दा चाहिँ हाम्रो योजनाहरू परमेश्वरको अगाडि राखिकन हामीले पुरानो कुराहरूलाई मनुष्यताहरूलाई चाहिँ त्यागिकन चाहिँ है हामी चाहिँ अगाडि बढ्नुपर्ने कुराहरू चाहिँ छ। अनि रोमी 6:6 हामी एउटा भर्सलाई हेर्दछौँ। अनि रोमी 6:6 पनि यसरी लेखेको छ, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यता उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापको कमारा नहौँ। आमेन। साँच्चै यहाँनिर पनि कस्तो परमेश्वरको वचनहरू यति राम्रोसँग लेखिएको छ। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यता उहाँसँग क्रुसमा टाँगियो अनि प्रभु परमेश्वर चाहिँ धर्मी हुनुहुन्थ्यो र पनि तपाईँ र अनि मेरो निम्ति चाहिँ, अनि हामी मानिस जाति पापको निम्ति चाहिँ हामी मानिस पापी थियौँ, अनि हाम्रो निम्ति चाहिँ प्रभु परमेश्वरले एउटै पुत्रलाई संसारमा पठाउनु भयो। अनि उहाँले यति साह्रो दुःख कष्टलाई भोग्नुभयो, उहाँले 39 कोटा खानुभयो भन्छ, उहाँको शरीरमा एउटै पनि कपडा थिएन भन्छ। अनि उहाँले त्यो धेरै समयसम्म उहाँले आफ्नो सास रोक्नुभयो है, त्यो दर्दनाक दुःखलाई भोग्नुभयो। त्यो कुराहरू हामी बाइबल पढ्दै गर्दा देख्छौँ। त्यो कुरा घटनाहरू यसो सम्झाउँदाखेरि ज्यानहरू जुरुङ्ग हुन्छ, कसरी चाहिँ खप्नु भयो होला भन्ने जस्तो लाग्छ कहिलेकाहीँ। यति साह्रो दुःख चाहिँ परमेश्वरले हाम्रो निम्ति भोग्नुभयो भन्ने कुराहरू है, कहिलेकाहीँ यसो बाइबल पढ्दै गर्दा यति साह्रो दुःख भोग्नुभयो परमेश्वरले चाहिँ हाम्रो निम्ति। हामी त त्यो कुराहरूमा त हामी त केही पनि होइनौँ, तर परमेश्वरले चाहिँ हामीलाई त्यो कुराहरूबाट छुटकारा दिनुभएको छ। अनि साँच्चै यो 6 नम्बरले भने जस्तै हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यता उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापको कमरा नहौँ है।
साँच्चै नै अब पनि हामीले परमेश्वरले चाहिँ हाम्रो निम्ति सबै मोल तिर्नु भएको छ, तपाईँ र मेरो है। परमेश्वरले चाहिँ तपाईँ र म पापबाट छुटकारा दिनुभएको छ। फेरि पनि हामी नचाहँदा नचिन्दा चाहिँ हामी पापमा थियौँ होला, र पनि अब फेरि पनि हामीले परमेश्वरलाई चिनेर पनि हामी त्यही पापमा है, त्यही पुरानो मनुष्यतामा फेरि डुब्यौँ भने त त्यसको लेखा चाहिँ हामीले एक दिन परमेश्वरले त लिनै हुन्छ। अनि त्यो भएर चाहिँ हाम्रो आत्मिक जीवनलाई चाहिँ कसरी अगाडि बढाउने होइन, अनि हाम्रो आत्मिक कुरामा बढ्नको लागि चाहिँ हाम्रो आत्मिक जीवनलाई चाहिँ प्रभुमा रहनको निम्ति चाहिँ हामीले के के त्याग्नुपर्ने रहेछ अनि के के गर्नुपर्ने रहेछ है। साँच्चै नै परमेश्वरले चाहिँ हाम्रो निम्ति के के गर्नुभयो भन्ने कुराहरू नै हामीले हेऱ्यौँ। अनि परमेश्वरले चाहिँ हाम्रो निम्ति सबै कुरा स्वर्गलाई रित्ताइकन यस संसारमा आउनुभयो अनि हाम्रो पापहरूलाई चाहिँ उहाँको क्रुसमा उहाँसँगै टाँग्यो भनिकन यहाँ 6:9 भन्छ, ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापको कमारा नहौँ। साँच्चै नै अब हामी ख्रीष्टलाई चिनेका व्यक्तिहरू हौँ। अनि पहिलाको जीवन कस्तो भयो, के भयो होइन, विभिन्न जीवनमा तल माथि त सबैको हुन्छ। अनि यो समयहरूमा परमेश्वरले फेरि पनि हामीलाई एउटा मौका अवसरहरू दिनुभएको छ। अनि हामीले चाहिँ यो अनुग्रहको समयमा चाहिँ परमेश्वरको वचनहरूलाई निहालेर हिँड्नुपर्ने, बोल्नुपर्ने कुराहरू हामीले यो वचनहरूद्वारा सिक्छौँ अनि बुझ्छौँ है। हुन्छ, म यो वचनलाई थोरै यहीँ राखेँ अनि बाँकी समय